सुलभ मूल्य फार्मेसी समुद्घाटन कार्यक्रममा सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस शुभ अवसरमा औपचारिक उद्घाटन कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले यस उद्घाटन कार्यक्रमलाई अझ सफल बनाएको छ। यसको लागि म लगायत सम्पूर्ण मेरा टिमहरूलाई तर्फबाट म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। र यस सुलभ मूल्य फार्मेसीको स्थापना समुदायलाई गुणस्तरीय र सुरक्षित साथै भरपर्दो औषधि सेवा उपलब्ध गराउने उद्देश्यले गरिएको हो भने यसबाट औषधि मात्र होइन, यस सुलभ फार्मेसीबाट हामीले सही तरिकाको सुझाव मूल्यहरू पनि दिने अथवा प्रदान गर्ने हामी प्रतिबद्धता छौँ भन्दै हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद।
साँगुरीगढी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 अन्तर्गत यो कार्यक्रम विशेष स्वास्थ्य चौकी भेडेटारबाट सञ्चालित हुने यो कार्यक्रममा उपस्थित छौँ। म यो कार्यक्रमको समुद्घाटन गर्न गइरहेको छु। सुलभ मूल्य फार्मेसी समुद्घाटन कार्यक्रम 14 पुस 2082 यो समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
समुद्घाटन कार्यक्रममा अध्यक्षता गरिरहनुहुने स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 6 का अध्यक्षज्यू, पालिकाका प्रमुख अतिथिको रूपमा उपस्थित रहनुहुने आदरणीय गाउँपालिका अध्यक्षज्यू, यसै गरी पालिकामा वार्ड नम्बर 6 मा स्वास्थ्य व्यवस्थापन गरिरहनुहुने स्वास्थ्य व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, साँगुरीगढी गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुख एवं कर्मचारी साथीहरू, उपस्थित पत्रकार लगायत यस कार्यक्रममा उपस्थित हुने स्वयं महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू लगायत आजको यो समुद्घाटन कार्यक्रममा उपस्थित रहनुहुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म साँगुरीगढी गाउँपालिकाको प्रमुख प्रशासकीयको पुण्यप्रसाद पौडेलको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु र यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्दछु। वास्तवमा हामी महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ। स्वास्थ्य व्यवस्थापन समिति वडा नम्बर 6, खास गरी वडा नम्बर 6 को वडा अध्यक्षज्यूको विशेष पहलमा यो कार्यक्रमको बजेट विनियोजनदेखि आजसम्म हामी जुटिरहेका छौँ। कार्यक्रमलाई हौसला प्रदान गरिदिनु हुन गाउँपालिकाका आदरणीय अभिभावक एवं गाउँपालिका अध्यक्षज्यूको उपस्थितिबाट हामीले समुद्घाटन यहाँ उद्घाटित भइसकेको छ। समुद्घाटन कार्यक्रम पनि भइसकेको छ। आजको दिन यो 14 पुस 2082 हाम्रो स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण आयाम थप्ने एउटा दिन पनि सिद्ध भएको छ, प्रमाणित भएको छ कि यो संविधानले नै तीन तहको सरकारलाई स्वास्थ्य क्षेत्रको अधिकार दिएको छ, जसमा पनि स्थानीय सरकारलाई नजिकको सरकार भएर यो सब्सिडारिटी थ्योरी अनुसार नजिकको सरकारले नै बढी सेवा प्रदान गर्न सक्दछ, नजिकको सरकार नै जतिखेरको पनि साथी हो भन्ने कुराको पुष्टाइ संविधानले पनि दिएको छ। त्यसैले हामीलाई यो आधारभूत स्वास्थ्य सेवा उपचार गरेर दिने चाहिँ स्थानीय सरकारको दायित्व, संवैधानिक दायित्व पनि भएको हुनाले यो स्वास्थ्य व्यवस्थापन गर्ने सन्दर्भमा सुलभ मूल्यमा औषधि उपलब्ध गराउने गरी कार्यक्रम यहाँ आज समुद्घाटित भएको यो महत्त्वपूर्ण अवसर हो र यो सबै वडामा हुनुपर्छ, सबैतिर हुनुपर्छ। यसको सान्दर्भिकता अत्यन्त छ। जनताले न्यूनतम आधारभूत स्वास्थ्य अधिकार पाउने मौलिक हकको कार्यान्वयन गर्ने पनि स्थानीय तहको नजिकको सरकारको पनि जिम्मेवारी भएको हुनाले सबै वडामा यो कार्यक्रम उति नै सान्दर्भिकता भए पनि आज 6 नम्बर वडाबाट महत्त्वपूर्ण कामको थालनी भएको हुनाले आदरणीय वडा अध्यक्षज्यूप्रति आभार प्रकट गर्दछौँ, वडा कार्यालय परिवारप्रति आभारी छौँ र यसमा सबै वडा कार्यालयको पनि यस कार्यक्रम रहनेछ भन्ने लाग्छ। अब खास गरी यो कार्यक्रम महत्त्वपूर्ण छ। अब हामी अहिले औषधि भएको ठाउँमा गएर पनि अध्यक्षज्यूबाट फेरि अध्यक्षज्यूको बाहुलीबाट उद्घाटन हुने नै छ र यो सुलभ मूल्य फार्मेसी भनेर जति शब्दले अत्यन्त लोकप्रिय पनि छ यो, र यसको भोलिको कार्यान्वयन फेजमा पनि हामीले अघि यहाँ हामीलाई स्वागत गर्ने क्रममा पनि हामी औषधि मात्र दिँदैनौँ, हामी राय परामर्श र सुझाव सल्लाह पनि दिन्छौँ भनेर यहाँनिर केही कुराहरू राखी पनि सक्नु भएको छ। त्यसले गर्दाखेरि जनतालाई स्वास्थ्यको हरेक क्षेत्र अनभिज्ञता पनि भएको हुनाले र यो हाम्रो दूरदराजमा विभिन्न वडा पनि विभिन्न ठाउँमा विकट छ, उहाँहरूलाई मोबाइल सेवा, उहाँहरूलाई कहिलेकाहीँ यहाँ मात्रै सेवा नभएर चाहिँ त्यहाँ गएर पनि सेवा दिनुपर्ने अवस्था छ। हाम्रो विकट अवस्था छ। त्यसले गर्दाखेरि मोबाइल सर्भिस पनि दिनु पर्ला, औषधि घरमा पनि पुर्याइदिनु पर्ला। हामीले यो आधारभूत स्वास्थ्य अधिकार तब मात्र यो सिद्ध हुनेछ जब हामीले चाहिँ यो सेवालाई चाहिँ जनजनमा पुर्याउन सक्नेछौँ।
पुनम
त्यसै गर्दा आगामी दिनहरूमा हामीलाई काम गर्नको लागि प्रेरणा मिलोस् र हरेक व्यवस्थापकीय हिसाबले मैले पनि प्रमुख प्रशासकको भूमिका निर्वाह गर्न म गर्नेछु भन्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै स्वास्थ्यमा खटिनुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि जसरी यो सुलभ मूल्य फार्मेसी भनेको छ, यो सुलभ मूल्यमा हामीले उपलब्ध गराउनु पर्दा कुनै बाधा विवाद नआओस् र यो शब्द जस्तो छ व्यवहारमा हामी त्यसै गरी सुलभ मूल्यमा सहज ढङ्गले, दूरदराज पनि छ हाम्रो, त्यसकारण कतिपय अपाङ्गता भएको पनि अवस्था छ, कतिपय विभिन्न किसिमका समस्याहरू भोगिरहनु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले टोल टोलमा, उहाँहरूलाई सुलभ ढङ्गले यो व्यवहारमा पनि त्यो हुन सकोस् भन्ने म आफ्नो शुभकामना राख्दछु र कार्यक्रम राम्रो जे होस् आयोजना भयो। आज संजोगले हाम्रो पत्रकार मित्रहरू उपस्थित हुनुभएको छ। हाम्रो यो कार्यक्रमहरू चाहिँ अब विभिन्न ठाउँमा पुग्नेछ, यसमा पनि मलाई खुसी लागेको छ भन्दै यो उद्घाटित कार्यक्रमको चाहिँ कार्यान्वयनको सफलताको लागि हामी सबैलाई ऊर्जा मिलोस्, हामीले कर्मचारीको तौरबाट पनि कुनै कसुर बाँकी नराखौँ, कुनै कमजोरी नहोस् भनेर म यतातिर पनि सचेत र ध्यान आकर्षण गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद, धन्यवाद।
स्थानीय सरकार भने पछाडि हाम्रो अधिकार अथवा हामीले चाहिँ दिनुपर्ने चाहिँ हाम्रो जिम्मेवारी, हाम्रो काम गर्ने कर्तव्य थुप्रै छन्। स्वास्थ्य र शिक्षा त पहिलो प्राथमिकता हो, यो राज्यले पनि हैन यसलाई चाहिँ त्यो ढङ्गबाट हेरेको छ र हामी स्थानीय सरकारले पनि त्यो प्राथमिकताका साथ हामी हेरेर काम गरिरहेका छौँ। हाम्रो हरेक वर्ष बन्ने नीति तथा कार्यक्रम र त्यो बन्ने योजनाहरूलाई हामीले हरेक वर्ष एप्लाई गरिरहेका छौँ अथवा चाहिँ जनता सामु हामीले चाहिँ त्यो कामहरू गरिरहेको यहाँ समक्ष म अवगत गराउन चाहन्छु। गएको आर्थिक वर्ष हामीले केही वाडाहरूमा 3 नम्बर, 2 नम्बर, 9 नम्बर र 5 नम्बर वार्डहरूमा हामीले यो सुलभ फार्मेसी अथवा चाहिँ सुलभ मूल्यको चाहिँ औषधिहरू हामीले नागरिकले आफ्नै स्वास्थ्य केन्द्रबाट सुलभ रूपमा र सहज रूपमा औषधि खरिद गर्न पाउन् भन्ने हिसाबले हामीले त्यो यो सुविधा दिएका छौँ। यो गाउँपालिकाको आफ्नो बजेटबाट पनि, वडाको आफ्नो बजेटबाट पनि यो औषधि खरिद गरेर यहाँका नागरिकहरूलाई आवश्यक पर्ने औषधिहरू उपलब्ध होस् भन्ने हिसाबले त्यो लक्ष्यका साथ हामीले यो योजनाहरू बनाइरहेका छौँ। विशेष त नेपाल सरकारले दिने 98 98वटा होइन औषधि कि 100वटा जति पुग्छ निःशुल्क औषधि तपाईँले पाउनुहुन्छ होइन। त्यो बाहेक अरू तपाईँले चाहिँ दैनिक रूपमा तपाईँले चाहिँ औषधि किनेर जो बिरामी हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ, हामी आफै पनि चाहिँ औषधि खरिद गरेर किनिरहेका छौँ। औषधि किन्नका लागि पनि हाम्रो नजिकमा चाहिँ मेडिकलहरू, प्राइभेट मेडिकलहरू छैन, फार्मेसीहरू छैन। हामी धरान जानुपर्छ कि धनकुटा जानुपर्छ या चाहिँ अरू ठाउँमा गएर हामीले महँगो रूपमा हामीले औषधि खरिद गरेर हामीले प्रयोग गरेका छौँ। मलाई लाग्छ साँगुरीगढी गाउँपालिकाको मात्र होइन, नेपालको धेरै नागरिकहरू अहिले दैनिक रूपमा कुनै न कुनै औषधि खाएर हामी बाँचिरहेका छौँ अथवा आफ्नो स्वास्थ्यको लागि हामीले औषधि खाइरहेका छौँ। त्यो ग्यास्ट्रिकको किन नहोस्, त्यो प्रेसरको किन नहोस्, त्यो सुगरको औषधि किन नहोस्, धेरै औषधि खाएर नै हामी चाहिँ नि हाम्रो चाहिँ स्वास्थ्यको लागि हामीले त्यो खर्च गरिरहेका छौँ। र पहिलो प्राथमिकता स्थानीय सरकार भइसके पछाडि हाम्रो नागरिकको स्वास्थ्यमा हाम्रो चाहिँ जिम्मेवारी रहन्छ र नागरिकले राज्यले दिएको निःशुल्क औषधि त त्यो पाउनु नै हुन्छ। आज अलिअलि दुविधा पनि हुनसक्छ क्या यो सुलभ फार्मेसी भने पछाडि बा पैसै सबै निःशुल्क औषधि पनि हामी खरिद गरेर किन्ने हो कि भन्ने पनि लाग्छ। त्यो कुरा पनि नितान्त तपाईँहरूले बुझ्नुपर्ने कुरा। 98 प्रकृतिका औषधिहरू तपाईँले निःशुल्क यही स्वास्थ्य चौकीबाट पाउनुहुन्छ र त्योभन्दा बाहेक तपाईँले नियमित औषधि खाइराख्नुहुन्छ जुन चाहिँ तपाईँले बाहिर किनेर खाइराख्नु भएको छ। त्यो औषधि किन्नको लागि अब तपाईँले चाहिँ महँगो किनेर होइन समय खर्च गरेर धरान जानुपर्ने अथवा नजिकको चाहिँ अरू मेडिकलहरूमा गएर किन्नुपर्ने त्यो समस्याबाट मुक्त होस् र यहाँका नागरिकहरूले आफ्नै स्वास्थ्य चौकीबाट चाहिँ एउटा सुलभ रूपमा दैनिक हामीले उपभोग गर्ने औषधि अथवा प्रयोग गर्ने औषधि चाहिँ यहीँ खरिद गर्न पायौँ भने त्यसले एउटा सुविधा थपिन्छ, त्यो गाउँपालिकाले त्यो गर्नुपर्छ भन्ने उद्देश्यका साथै हामीले यो कार्यक्रमहरू लन्च गरिरहेका छौँ, यो कार्यक्रमहरू सुरुवात गरिरहेका छौँ। र अन्य बाँकी केही वार्डहरूमा अब बाँकी छ, आउने आर्थिक वर्षहरूमा हामीले हरेक स्वास्थ्य चौकीबाट एउटा सुलभ फार्मेसी चाहिँ सुरुवात गरेर हामीले यहाँका नागरिकको स्वास्थ्यप्रति हामी जिम्मेवार हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी गरेका छौँ। मलाई लाग्छ आज स्वास्थ्य स्वयंसेविका दिदीबहिनीले धेरै खटेर मलाई लाग्छ आज जति औषधि तपाईँले यहाँ खरिदको लागि अथवा चाहिँ जुन आवश्यकता चाहिँ छ त्यो औषधि जुन चाहिँ हाम्रा गाउँघरका हाम्रा छिमेकका दाजुभाइहरूले बा आमाहरूले हाम्रा दिदीबहिनीहरूले र हाम्रा साथीहरूले खाने औषधि चाहिँ दैनिक रूपमा उहाँले चाहिँ किनेर महिनौ 1 महिना 3 महिनाको चाहिँ औषधि खरिद गरेर ल्याएर स्टोर गरेर खाइराख्नु भएको छ। त्यो समस्याबाट मुक्त हुनको लागि यो स्वास्थ्य चौकीबाट तपाईँहरूले चाहिँ सुलभ रूपमा अझ बजारमा पाउने औषधि जुन प्रयोग गर्नुभएको छ औषधि महिला स्वास्थ्य स्वयंसेवकले सायद त्यही स्याम्पल तपाईँले कलेक्सन गर्नुभएको छ। कसैले प्रेसरको खानुभएको छ भने कसैले सुगरको खानुभएको छ, कसैले चाहिँ अरू कुनै औषधि खाइराख्नु भएको छ। त्यो औषधि किन्नको लागि चाहिँ त्यही औषधि चाहिँ हामी धरानमा गएर किन्नको लागि त्यो समस्या समाधान होस् भन्ने हिसाबले पनि हो। र त्यो स्याम्पल तपाईँले ल्याएर नै यहाँ स्वास्थ्य चौकी मार्फत आज चाहिँ तपाईँहरूले मार्फतै यो औषधिहरू अब गाउँ गाउँमा पनि पुग्नेछन् अथवा गाउँ गाउँमा चाहिँ सन्देश जानेछ र त्यहाँका नागरिकहरूले अब भोलिदेखि यो भेडेटारको स्वास्थ्य चौकीबाट चाहिँ नि हाम्रा नागरिकले औषधि खरिद गरेर प्रयोग गर्न सकुन्, त्यो हिसाबले स्याम्पल कलेक्सन गर्नुभएको छ, ताकि त्यो औषधि खेर नजाओस्, ताकि त्यो हाम्रो लगानी खेर नजाओस्। जुन लगानी हामीले गरेको छौँ त्यो लगानीबाट भरपुर यहाँका नागरिकहरूले चाहिँ सेवा प्राप्त गरून् भन्ने हिसाबले पनि त्यो उद्देश्य हो। र महिला स्वास्थ्य स्वयंसेविका दिदी बहिनीहरूले मलाई लाग्छ तपाईँहरू नियमित खोप केन्द्रमा तपाईँहरू चाहिँ खोपमा जाँदै गर्दाखेरि प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी गाउँघरमा कोही त्यस्तो दीर्घ रोगीहरू हुनुहुन्छ जसले चाहिँ औषधि खाइराख्नु भएको छ, त्यस्तालाई ल अब धरानमा किन नजानुहोस्, तपाईँले जुन औषधि प्रयोग गर्नुभएको छ त्यो औषधि चाहिँ भेडेटारमै पाउँछ, त्यो पनि बजारभन्दा त्यहाँभन्दा चाहिँ सस्तो। मलाई लाग्छ त्यो निर्णय गर्नुभएको छ होला यहाँको समितिले, किनभने हामीले सबैभन्दा राम्रो चलेको अहिले हामीले गएको वर्ष हामीले सुरुवात गरेको बुढीमोरङ स्वास्थ्य चौकीबाट त्यो अत्यन्तै त्यहाँ राम्रो चलिरहेको छ। त्यो औषधि बिक्रीबाट नै त्यहाँ एकजना कर्मचारी पनि फाल्टु तलब दिएर त्यहाँ एकजना रोजगार पनि पाइराख्नु भएको छ। भोलिको दिनमा भेडेटारमा यो स्वास्थ्य चौकीबाट पनि जुन सुलभ औषधि अब हुन त उहाँ कर्मचारी साथीहरू बाहिर फिल्डमा पनि जानुपर्ने हुन्छ, बाहिर उसमा कार्यक्रममा पनि जानुपर्ने हुन्छ, तर नियमित यहाँ बिरामी आउँदाखेरि जो चाहिँ नि औषधि खरिद गर्न आउनुहुन्छ उहाँलाई चाहिँ एकजना यहाँ फोकल पर्सन आवश्यक पर्छ। अनि उहाँले आवश्यक पर्दाखेरि उहाँले चाहिँ खरिद गरेर लिन सक्ने खालको चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। म त्यसको लागि वडा अध्यक्षज्यू लगायत व्यवस्थापन समितिका साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु। हामी भोलि राम्रो सञ्चालन भयो भने मलाई लाग्छ यहाँ राम्रो मेडिकल पनि छैन भेडेटारमा। हुन त भेडेटार राम्रो देखिन्छ, व्यवस्थित देखिन्छ, ठुलो सहर देखिन्छ, ठुलो बजार देखिन्छ, यो गाउँपालिकाको केन्द्र पनि हो। तर यो गाउँपालिकाको केन्द्र हुँदै हुँदा गर्दाखेरि यहाँको स्वास्थ्य चाहिँ हामीले चाहिँ अरू वार्डको भन्दा पनि नाजुक हामी देखिरहेका छौँ। त्यो हाम्रो आँखा परिरहेको छ, त्यहाँ यहाँको नागरिकले त्यो फिल गरिराख्नु भएको छ। मलाई लाग्छ यो कार्यक्रम, यो आज यो जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हामी लन्च गरिरहेका छौँ सुलभ फार्मेसी, यसले यहाँका नागरिकहरूले हाम्रो दूरदराजमा भएको 6 नम्बर वार्डको पनि दूरदराज छ, धारापानी तल छ, उता चाहिँ मुक्तेन अझै पल्लो छेउमा छ होइन, तल चाहिँ नि तपाईँको उनी ओलङटार गुर्दुमदेखि लिएर हेर्नुहोस् त यो हाम्रो भेग त अझै पनि भौगोलिक हिसाबले हाम्रो होइन निकै नै दूरदराज छ यो वार्डको पनि। त्यहाँका नागरिकहरूलाई पनि गाउँ गाउँसम्म सन्देश पुर्याएर त्यहाँका नागरिकहरूले जुन औषधि प्रयोग गरिराख्नु भएको छ त्यो औषधि बाहिर किन्नुभन्दा यहाँ 10% 15% कति छुट पनि राख्नु भएको छ, अथवा त्यो कममा जुन त्यो ट्याक्स छ, औषधिको ट्याक्स छ, प्राइस ट्याक्स छ, एमआरपी छ, त्यो एमआरपी भन्दा कम मूल्यमा तपाईँले चाहिँ औषधि खरिद गरेर पाउनुहुन्छ भन्ने हिसाबले पनि सबै महिला स्वास्थ्य स्वयंसेवा मार्फत त्यो सन्देश जाओस्, यहाँ आमा समूह मार्फत पनि त्यो सन्देश जाओस्, सङ्घ संस्थाहरू मार्फत होटल स्टेसन लगायत यहाँ धेरै सङ्घ संस्थाबाट सहभागी हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो ठाउँबाट त्यो सन्देश पनि पुर्याइदिनु होला, ताकि यो फार्मेसी हामीले सकेसम्म हामीले चाहिँ राम्रो सञ्चालन गर्न सकौँ। तपाईँहरूको सल्लाह सुझाव पनि आवश्यकता छ। तपाईँको घरमा अभिभावकले कुन औषधि खानु छ त्यो औषधि चाहिँ मलाई अर्को महिना चाहिँ यो महिनासम्मको छ, अर्को महिनादेखि चाहिँ म यहीँ किन्छु, तपाईँले ल्याइदिनु पऱ्यो भन्यो भने हाम्रो साथीहरूले त्यो ल्याइदिनुहुन्छ, तपाईँ धरान गएर किन्नु पर्दैन, त्यो पनि छुटमा तपाईँले पाउनुहुन्छ। त्यो खालको एउटा सन्देश गयो भने मलाई लाग्छ भोलि एउटा फार्मेसी सिकेर फार्मेसी पढेर बसिरहेको 6 नम्बर वार्डका कुनै न कोही व्यक्तिले हाम्रो युवा साथीहरूले रोजगार पाउनुहुन्छ। त्यो ढङ्गबाट तपाईँले चाहिँ नि व्यवस्थापन समितिले यहाँको स्वास्थ्यको इन्चार्जले त्यो ढङ्गबाट काम गर्नुहोला। र अघि सरले भन्नुभएको छ यसलाई चाहिँ नि फेरि लापरवाही गर्ने, यो बिउ पुँजी हामीले गाउँपालिकाबाट 1 लाख रुपियाँ दिएका छौँ औषधि खरिद गर्नलाई, त्यो बिउ पुँजी नहराउने गरी, त्यो बिउ पुँजी चाहिँ नमासिने गरी, त्यो आउँदो दिनमा चाहिँ त्यसलाई बरु थप गर्ने गरी होइन, त्यसमा थप अरू औषधि थप्नु पऱ्यो भने भेडेटार त जतिखेर पनि यहाँ बिरामी आउन सक्ने भेडेटार होइन, यो चाहिँ हाइवे भएको हिसाबले ठुल्ठुला एक्सिडेन्टहरू हुन्छन्, त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यहाँ एक्सिडेन्ट हुने फर्स्ट एडको रूपमा अथवा तुरन्तै ठुलो अस्पताल पुऱ्याउनुभन्दा अगाडि चाहिँ भेडेटार स्वास्थ्य चौकीमा आएर उनीहरूले चाहिँ कम्तीमा ब्लड जानको लागि रोक्न सक्यो भने त्यो औषधिहरू यहाँ प्रयोग गर्न सक्यो भने त्यहाँको त्यतिखेर त्यो बिरामीले पनि सुविधा पाउने गरी यो हाम्रो फार्मेसी सञ्चालन होस्। त्यो ढङ्गबाट चाहिँ व्यवस्थापन समितिले अलिकति कडी कडाइ गरेर यसलाई चाहिँ सुरुवातबाट नै सुरुवात गरियो भने मलाई लाग्छ यो पालिकाले लिएको लक्ष्य हामीले प्राप्त गर्छौँ। राज्यले दिएको नीति, राज्यले चाहिँ लिएको लक्ष्य स्वास्थ्यप्रति हामी जिम्मेवार छौँ भन्ने हिसाबले त्यो उदाहरण पनि काम बन्न सकोस्। मैले भने अब यहाँ साथीहरूलाई पहिलो कार्यक्रम भएकोले अथवा चाहिँ यो पहिलो चाहिँ हाम्रो स्वास्थ्य सुलभ फार्मेसी भएकोले कसरी चलाउने होला, कसरी बेच्ने होला भन्ने पनि होला। अनुभवको हिसाबले अन्य स्वास्थ्यमा चाहिँ हाम्रो धेरै राम्रो काम गरिराख्नु भएको छ। डाँडा बजार त त्यहाँ डक्टरै हुनुहुन्छ, त्यहाँ त धेरै राम्रो चलिरहेछ, स्वास्थ्य बिमा पनि चलिरहेको छ होइन। त्यहाँ बिमाबाट चाहिँ धेरै हाम्रो नागरिकहरूले सुविधा पाइराख्नुहुन्छ त्यहाँ औषधिहरू भने अन्य हामीले चाहिँ आलेमा सुरुवात गरेका छौँ होइन, 3 नम्बरमा सुरु गर्दैछौँ, 2 नम्बर गर्दैछौँ, सबै स्वास्थ्यमा अत्यन्तै राम्रो चलिरहेको छ, त्यहाँका नागरिकहरूले सुविधा पाइराख्नु भएको छ। त्यही सुविधा दिलाउनको लागि चाहिँ भेडेटार स्वास्थ्य चौकीले अहोरात्र खटेर काम गर्नुहोला। र मैले भने विशेष गरी कर्मचारी साथीहरूले यसमा निगरानी राख्नु पर्यो होइन, यसलाई चाहिँ राम्रो सञ्चालन गर्नु पर्यो। र भोलि तपाईँले भ्याउनु भएन, एउटा फाल्टै फार्मेसी पढेको चाहिँ हामीले चाहियो भने भोलि मलाई लाग्छ व्यवस्थापन समिति मार्फत यो औषधि बिक्रीबाट पनि त्यसको केही पर्सेन्ट फाइदाले पनि त्यहाँ कर्मचारी पाल्न सकिने रहेछ। उदाहरण हाम्रो बुढी मलङबाट त्यो छ। र केही समय पछाडि यो स्वास्थ्य चौकीलाई हामी अपग्रेड गर्न खोजिरहेको छौँ। यसलाई 24 घन्टा हामीले कसरी सुविधा दिन सकिन्छ होइन, 24 घन्टा कसरी सुविधा यहाँका नागरिकले दिन सकिन्छ भन्ने हिसाबले हामी गाउँपालिकाले केही योजनाहरू बनाएका छौँ। र केही समय पछाडि यहाँ ल्याबको पनि हामी राख्छौँ र ल्याब भइसके पछाडि हामीले चाहिँ यहाँ ब्लड जाँच गर्नेदेखि लिएर कुनै रोगहरू जाँच गर्नको लागि हामीले ल्याब स्थापना गर्ने चाहिँ गाउँपालिकाले लक्ष्य लिएको छ। केही समय पछाडि त्यसको तारतम्य हामी मिलाइरहेका छौँ र यो ल्याब स्थापना भयो भने मलाई लाग्छ धेरै नागरिकहरूले एउटा ब्लड टेस्ट गर्नको लागि पनि, सुगर टेस्ट गर्नको लागि पनि धरान जानुपर्ने, अन्य मेडिकल जानुपर्ने बाध्यताबाट मुक्त हुनेछ। त्यो ढङ्गबाट हामी काम गरिरहेका छौँ। म आज यो कार्यक्रम भव्य रूपमा जुन चाहिँ समुद्घाटन भइरहेको छ, यो कार्यक्रममा जो साथीहरू जो यहाँ चाहिँ सहभागी हुनुभएको छ, हाम्रो गाउँपालिकाको वडाको चाहिँ जुन निमन्त्रणामा चाहिँ यहाँ पाल्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै स्वागत धन्यवाद दिँदै विशेष गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ गाउँ गाउँमा जान्छ, हाम्रो स्वास्थ्यको त सबैभन्दा तपाईँको अब हुलाकी भनौँ कि तपाईँहरू चाहिँ बिचको चाहिँ माध्यम भनौँ कि होइन, पुलको काम गर्ने चाहिँ महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुन्छ। यहाँहरूले त्यो ढङ्गबाट काम गरिदिनु होला, त्यो ढङ्गबाट प्रचार प्रसार गरिदिनु होला र यो स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ भने तपाईँहरूको सल्लाह सुझाव पनि दिनु होला र त्यो सल्लाह सुझाव अनुसार नै यो स्वास्थ्य चौकी भेडेटारको स्वास्थ्य चौकीलाई चाहिँ अपग्रेड गर्ने कुरामा, यसलाई चाहिँ अलिकति राम्रो बनाउने कुरामा, सुविधा थप्ने कुरामा हामी चाहिँ यहाँको साथमा रहेको जानकारी गराउँदै यो सुलभ फार्मेसी आजबाट उद्घाटन भएको छ। यो अरू वार्डको भन्दा अझ राम्रो चलाओस्। म हार्दिक शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय सहयोग। धन्यवाद।
समुद्घाटनका प्रमुख अतिथि एवं साँगुरोडी गाउँपालिकाका प्रमुख जितेन्द्र रुम्दाली राईज्यू, त्यसै गरी साँगुरोडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शाखाका प्रमुखज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यू एवं 6 नम्बरका वडा सदस्यज्यूहरू, त्यसै गरी स्वयंसेविका आदरणीय दिदी बहिनीज्यूहरू, त्यसै गरी विभिन्न स्कुल विद्यालय व्यवस्थापनबाट पाल्नुभएका र आमा समूहबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विशेष गरी सुलभ मूल्य फार्मेसीमा जुन आज यो कार्यक्रमलाई सभ्य र भव्यतापूर्णका निम्ति तपाईँहरू आइदिनु भएको छ, विशेष गरी साँगुरोडी गाउँपालिका वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट वडा अध्यक्षको तर्फबाट पनि तपाईँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी अब यो कुरा धेरै कुरा अब हाकिम साहबले पनि भनिसक्नु भएको छ र पालिका प्रमुखज्यूले पनि भनिसक्नु भएको छ। कुरो के हो त, यो सुलभ मूल्य फार्मेसी हो। सुलभ मूल्य फार्मेसी थोरै पैसामा दबाई पाउने कुरो हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ नि हाम्रो स्वयंसेविका दिदीबहिनीज्यूहरूले अलिकति कान चाहिँ ठाडो पारेर सुनिदिनु होला। तपाईँहरू माध्यमबाट नै, तपाईँहरूको माध्यमबाट नै अब यो कसरी गर्ने, के गरेर गर्ने, हामी 5 जना जनप्रतिनिधि हो, यो 6 नम्बर वडामा छौँ हामी, तपाईँहरू 9 जना हुनुहुन्छ, 9 9 5 कति भयो, 14 भयो। 14 जनाले चाहिँ कम्तीमा पनि ठाउँ ठाउँ टोल टोल मात्र नभएर आफ्नो क्षेत्र कहाँ कहाँ छन्, धारापानीदेखि मुक्तिनसम्म। आज यहाँ चाहिँ नि यस ग्रामीण जनता उद्यम माध्यमिक विद्यालयबाट मिस आउनु भएको छ, होटल चाहिँ अध्यक्षज्यू आउनु भएको छ, अब स्कुलकै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आउनु भएको छ, सङ्घ संस्थाबाट चाहिँ पाल्नु भएको छ। तपाईँहरूले पनि हामी जनप्रतिनिधिले, हामी कर्मचारीले मात्र यो जुन स्वास्थ्यको विषयमा यो भेडेटार स्वास्थ्य चौकीको स्वयं चाहिँ नि कर्मचारीले मात्र नभएर जनप्रतिनिधिको लेभलले हामीले मात्र नभएर अझ भूमिका भनेको सङ्घ संस्था र स्वयंसेविकाले पनि गर्न सक्नुहुन्छ। अब यो सुलभ मूल्य फार्मेसी त के के हुन्छ भन्ने कुरा साँगुरोडी गाउँपालिकाको प्रमुखजीले भनिसक्नु भएको छ। उहाँहरूले यहाँ यो 6 नम्बरमा त सुरुवात मात्र भएको छ, अन्य ठाउँमा कामै गरिसक्नु भएको छ क्या। र अन्य ठाउँमा काम गर्दै जाँदाखेरि पनि के भइरहेछ भन्दाखेरि आज म मिना मगरलाई देखिरहेको छैन, मिना मगरलाई प्रश्न थाहा छ क्या। हामी 74 सालको भन्दा अगाडि जनप्रतिनिधि हुनुभन्दा अगाडि 24 घन्टा अपडेट यहाँ बस्नुहुन्थ्यो क्या एकजना। अहिले त्यो कार्यान्वयन भएको छैन। अब यो सुलभ मूल्य फार्मेसी आइसके पछाडि यहाँका कर्मचारी स्वयंसेविका, यहाँ हामी जनप्रतिनिधि 6 नम्बरको जनप्रतिनिधि बसेर त्यसलाई 24 घन्टे कसरी बनाउने, 24 घन्टा बस्दै गर्दाखेरि के गर्ने बस्ने कर्मचारीलाई त रात दिन चाहिँ 24 घन्टा बस्दै गर्दाखेरि त पैसा पनि त बढाइदिनु पर्यो होइन, पैसाको कुरा आउँछ, टिएडिएको कुरा आउँछ होइन, सामानका कुरा आउँछ। यहाँ अघि अध्यक्षज्यूले भन्नुभयो अलिक व्यापक तरिकाले चाहिँ राम्रो गर्नुहोस्। अब चाहिँ यो 6 नम्बरमा भन्नुभयो मलाई, उहाँले भनाइअनुसार चाहिँ अब हाम्रोमा चाहिँ एक्सरे मेसिन छ कि छैन, विविध कुराहरू छ कि छैन, स्वास्थ्यको मान्छे योभन्दा हामी जनप्रतिनिधि भन्नु अगाडि नै अपडेट रहन्थ्यो क्या, 24 घन्टा बस्नुहुन्थ्यो। मलाई लाग्छ धनबहादुर दाईले थाहा छ, धनबहादुर राईको बहिनी हुन्थ्यो नि, उहाँहरू लगभग लगभग 24 घन्टा बस्नुहुन्थ्यो। हो त्यसरी बस्ने वातावरण फेरि हाम्रो छुट्टै फाल्टै मिटिङ बस्नुपर्छ। यो सुलभ फार्मेसी हो, सुलभ मूल्य फार्मेसी आयो, अब के के नै गर्छ, कसो कसो नै गर्छ भनेर तपाईँहरू नआत्तिनुहोस्। यसको सिस्टम विधि पद्धति छ, यसको त्यो सिस्टम विधि पद्धतिमा छिरेर कसरी गरेर जाँदाखेरि लाँदाखेरि उपयुक्त यो 6 नम्बरको जनताले सेवा सुविधा पाउनुका निम्ति मात्रै नभएर यो 6 नम्बरको जनताले राम्रो मात्रै नभएर यो चाहिँ हाइवे अहिलेको हाम्रो चाहिँ यो राजमार्गमा केही सामान्य एक्सिडेन्ट भयो भने पनि धरानै कुदाउनुपर्छ, अब त्यो अवस्था आइरहेछ। त्यो कम्तीमा पनि यो साँगुडेडी गाउँपालिकाको सहयोगमा यो 6 नम्बरमा हुँदै गर्दा गर्दै जाँदाखेरि पनि तपाईँ हामी सबैलाई, तपाईँ हामीलाई भर पर्ने र भरपर्दो खालको स्वास्थ्यको लागि जुन यो अमूल्य एउटा चाहिँ अवसर पनि हो, यो अवसरलाई तपाईँ हामीले अब गुमाउनु हुँदैन जस्तो लाग्छ मलाई। तथापि पनि 74 सालदेखि अगाडि, 74 साल अगाडिकै पनि म घटना फेरि पनि भन्न चाहन्छु, त्यतिखेर 24 घन्टा बस्ने वातावरण यहाँ हुन्थ्यो भने त्योभन्दा अझै धेरै यहाँ जनसङ्ख्या चाहिँ कर्मचारीको जनसङ्ख्या धेरै छ। अहिले बस्नु 4 बजे हुने बित्तिकै बाइक स्टार्ट गर्ने, मोटर मोटरसाइकल स्टार्ट गर्ने, टेपिटा बाटोलाई घरतिर कुदिहाल्छौँ क्या हामी। त्यो नगरौँ। अब त्यो गर्दै जाँदाखेरि तपाईँ हामीलाई यहाँको यो सुलभ मूल्य फार्मेसीले ल्याएको अर्थविहीन हुन्छ क्या। कमसेकम कम्तीमा पनि पालो गरेर रोटेसन गरेर 24 घन्टा यहाँ एकजना बस्ने वातावरण चाहिँ बनाउनुपर्छ। र यो हुँदै गर्दाखेरि पनि धारापानीदेखि मुक्तिनसम्म पनि अब यहाँ यो छ है ल दिदीबहिनी हो ल, अब यहाँ यो छ है दाजुभाइ हो, यो सुलभ मूल्य फार्मेसीले चाहिँ अब भेटारमा सुरुवात गरिसकेको छ। अब भेटारमा अब यस्तो यस्तो प्रकृतिको रहन्छ, तपाईँलाई केही समस्या पऱ्यो भने एम्बुलेन्स लिएर ठुया चाहिँ धरानतिर नजानु होला, पहिला भेटार स्वास्थ्य चौकीमा चेकअप गरेर मात्र जानुहोस्, त्यस पछाडि मात्रै नभएको खण्डमा मात्रै धरान जाने वातावरण चाहिँ तपाईँ हामी सबैले भन्नुपर्छ। हाम्रो तर्फबाट जनप्रतिनिधि तर्फबाट हामी पनि भन्छौँ, कर्मचारीको लेभलबाट तपाईँले पनि भन्नुहुन्छ, स्वयंसेवीका महिला दिदीबहिनीहरूले पनि तपाईँहरूको गाउँठाउँमा भन्नु पर्यो। यो जति प्रचार हुन्छ त्यति मात्रै राम्रो हुँदै जान्छ। आज चाहिँ पत्रकार सचिवले चाहिँ मेरो आदरणीय मित्रले चाहिँ यहाँ तेर्साएर चाहिँ पत्रकार गर्नुभएको यस्तो हर्क साम्पाङले देख्नु भएको छ नि, यस्तो हर्क साम्पाङले एक शब्दमा 50 जना त क्या 150 200 जना पत्रकार यसरी तेर्साएर त्यसरी हाइलाइट हुन्छ। तर हामी किन हाइलाइट भएनौँ भन्दाखेरि हामी काम गर्दै जाँदाखेरि पनि धन्न कहाँबाट मित्रज्यू आउनु भएछ, अलिकति भए पनि तेर्साउने काम गरिदिनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब मैले अघि पनि भने, अब अलिकति सिस्टममा ढालेर सिस्टमलाई परिवर्तन गरेर सिस्टमलाई बदलिएर अब यो जनप्रतिनिधिले केही पनि गरेन स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा खाजा खुवायो, के गर्यो कसो गर्यो, स्वास्थ्यको क्षेत्रमा केही गरेन, तपाईँ हामीलाई नै अलिकति जनप्रतिनिधिलाई नै आक्षेप आउँछ। त्यो आक्षेप आउनुको निम्ति पनि अब यो नयाँ काम सुरुवात भएको छ। नयाँ काममा सुरुवातमा तपाईँ हामी यहाँ भएको कोठामा भएको 40-50 जनाले सबैले सुरुवात गर्नु पर्यो, सबैले भन्नु पर्यो, गाउँघर टोल टोलमा सबैले सेवा सुविधा लिनु पर्यो भन्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्दै तपाईँहरूलाई सम्पूर्णलाई उपस्थित रहनुभयो, आइदिनु भयो माया गरेर र यो कार्यक्रमलाई सभ्य र भव्य पार्नको निम्ति तपाईँहरूको साथ सहयोग पनि रहन्छ भन्दै पत्रकार मित्र र सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई मेरो एकमुष्ट तपाईँलाई धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँले सुनाउने औषधि के के छ यहाँ? ओ पत्रकार साथीहरूलाई। हो ल ल म चाबी खोलिदिन्छु है त।
भयो भयो, ठिक्क भयो।
ल ल धनजी यतै आउनुभयो हुन्थ्यो, उर्मिलाजी यतै आउनुभयो हुन्थ्यो।
खोइ स्वास्थ्यको स्वास्थ्यमा आउनुभयो।
औषधि के के छ औषधि तपाईँले बताइदिनु पऱ्यो। औषधि नाम म चिन्दिनँ फेरि।
औषधिको विषयमा धनबाजीले बताइदिनुहोस् ल।
ल ल आउनुहोस्, ल आउनु। ल के के अहिले के के माग आएको थियो त्यो अनुसार किनेको छौँ भन्ने भन्नु न तपाईँले।
अहिले कति प्रकारको औषधि चाहिँ यहाँ छ उपलब्ध? अब त्यो
लिस्टमा कतिवटा थियो थाहा छ होला नि त?
हामीसँग अहिले लिस्टै लेखा लिस्ट ल्याउँछ, दिनुहुन्छ होला।
ल्याउनु लिस्ट ल्याउनुहोस् न, लिस्ट ल्याउनुहोस्, लिस्ट।
धेरै पढेका छैन नि, यस्तो यतिवटा खालको यस्तो प्रकारको।
यो पनि हेरौँ हजुर, सरले पनि हेर्नु पऱ्यो, डेट हेर्नु पऱ्यो।
यसो गरौँ न। हजुर, यो सिफेक्जिम होइन, सिफेक्जिम 200 mg को छ।
कति
यो चाहिँ म्युपिरोसिन ओइन्टमेन्ट भनेको छ, एन्टिबायोटिक ओइन्टमेन्ट भयो होइन।
आउनु ल्याउनुहोस्, यहाँ निकाल्दै देखाउनुहोस्, निकाल्दै देखाउनुहोस्।
त्यसपछि तपाईँको यो बच्चाहरूको नेजल ड्रप नेजिभेन, जुन नाक बन्द भएर एकदमै समस्या हुन्छ, यो चाहिँ सानो पेडियाट्रिक हो नानीहरूको। त्यसपछि तपाईँको यो एम्लोडिपिन, यो सुगर के अरे प्रेसरको रोगीहरूले खाने, जुन चाहिँ नि अब दिनमा एक ट्याब्लेट खानुपर्छ। यो चाहिँ उहाँहरू आजीवन एकपल्ट सुरु गरेपछि डक्टरले चाहिँ नि अब बन्द नगरुन्जेलसम्म खानुपर्ने दबाई छ। यो चाहिँ धेरै खालको छ, यो एमटास कम्पनीको छ होइन।
थाइरोइडको
त्यसपछि चाहिँ तपाईँको चाहिँ
एमटास 10 चाहिँ मलाई पनि ल्याइदिनु पऱ्यो।
एपिलेप्सीको छैन, एपिलेप्सीको त्यो भनेको एकदम रियली
अब यो त्यसपछि यो अब टिनिजाजोल भन्ने छ होइन।
एमटास 10 खान्छु।
त्यसको उयो नै हुँदैन।
ए प्रेसरको
हजुर, अब त्यसपछि यो फ्लुकोनाजोल भनेको चाहिँ तपाईँको चाहिँ नि विशेष गरी यो एन्टिफङ्गल हो। यो चाहिँ नि हामीसँग आउँदैन, हामीसँग छ
एलर्जीको
एलर्जी
होइन।
एलर्जी
त्यसपछि तपाईँको चाहिँ नि क्ल्याबम, यो 625 mg को, यो चाहिँ अब अलिकति हाम्रो यसमा चाहिँ नि अब एक्सिडेन्टहरू भएर कट इन्जुरीहरू बढी हुन्छ, त्यसको लागि चाहिँ हामीले जो सुचर गरिसकेपछि जुन हामी स्टिच लाउँछौँ त्यसपछि चाहिँ यो एकदमै राम्रो हुन्छ। यो चाहिँ नि अलिक महँगो पनि छ, निकै महँगो पनि छ। हामीले यो पनि व्यवस्था गरेका छौँ। त्यसपछि अब तपाईँको भयो अब क्ल्याबम भयो।
एउटा एउटा आइटम चाहिँ यहाँ देखाइदिनु न, आइटम मात्रै, सबै पर्दैन,
हजुर,
त्यसपछि मेटफर्मिन, यो
आइटम चाहिँ एउटा एउटा यो चाहिँ सुगरको
सुगरको
सुगरको मेटफर्मिन छ होइन।
मेटफर्मिन मिक्स छ, मेटफर्मिन मात्रै चाहिँ हाम्रो उसमा आउँछ, स्टोरमा आउँछ होइन।
मेटफर्मिनमा मिक्स हजुर, त्यसबाट
यसो मिक्स पेसेन्टहरूले खाने भएको कारणले उनीहरूले जे खाने त्यही ल्याइदिएको।
सुगर
अब उहाँहरूले चाहिँ गाउँमा जे खानु राख्नु भएको छ त्यो चाहिँ हामीले
मेटफर्मिन रहेछ
गाउँका बुढाबुढीलाई आवश्यकताको आधारमा
उनीहरूले अब
अब यो लोसार्टन, अब यो पनि तपाईँको चाहिँ
ट्रेड नेमबाट खान्छ नि त,
500 mg
उनै हो, सुगर के अरे
त्यही भएर
500 mg र 1 mg, ए मिलाएको रहेछ कम्प्लिट
प्रेसरकै हो, लोसार्टन रिसर्ट भनेको छ।
त्यो उयो छ, मिक्स छ कि
यो चाहिँ नि हामीले दिइरहेको छौँ।
जिङ्क्लाइड र मेटफर्मिन।
मिक्स भएको प्लेन चाहिँ यहीँ पनि पाउँछ।
यो सबै मागको आधारमा आयो यसमा।
यो राम्रो दबाई छ,
उहाँहरूले जे माग्नुभयो त्यही हो।
किनकि कतिले त ए मेरो यो औषधि होइन रहेछ म खाँदिनँ भनिन्छ नि त, प्रायः त्यही औषधि नै
सुगरको राम्रो औषधि छ।
यसलाई चाहिने
भइरहेको
त्यसपछि यो चाहिँ सिरपहरू भयो होइन। यो कफ सिरप छ हामीसँग तस्किन होइन। यो चाहिँ एकदमै अब धेरै चाहिँ नि
रुगा खोकीको
आइटम आइटम देखाउनु न, अब नभन्नु बिमारी यो बुझ्दैन। आइटम आइटम सबै देखाउनु न,
माग्नु पऱ्यो नि त, भइहाल्छ।
एन्टासिड, यो चाहिँ नि तपाईँको जेल हो।
त्यो टिपाउनुहोस्, त्यही त टिपाउनु
सबै आइटम चाहिँ देखाउनु न।
भनेपछि अहिले यहाँ मानवलाई जस्तै मानिसलाई आवश्यकता पर्ने औषधिहरू प्रायः जसो सबै ल्याउनु भएको रहेछ।
बिरामीलाई आवश्यकता।
बिरामीको आवश्यकता छ।
आवश्यकता अनुसारको हामीले ल्याइरहेको छौँ।
हजुर हजुर
हाम्रो 98 आइटममा नपर्नेहरू चाहिँ।
अहिले चाहिँ यो वार्डको बिरामीहरूले हामी यो औषधि खान्छौँ भनेर टिपाउनु भयो उहाँहरूले, त्यो
हजुर।
अब यो क्याल्सियम,
औषधिको स्याम्पल अनुसार हामीले ल्यायौँ, जे खानुहुन्छ त्यही।
यो क्याल्सियम हो, यो चाहिँ प्रेग्नेन्ट।
अब तपाईँहरूको पनि कोही कसैले चाहिँ लिइराख्नु भएको छ यहाँ परेन भने भन्नु होला, हामी अर्को पटकदेखि हामी ल्याइदिन्छौँ।
जस्तै अहिले यहाँ चाहिँ जुन साउडीगढी यो वार्डमा जति जुन जुन खालको बिरामी पेसेन्टहरू छ उहाँहरूले यो यो खालको औषधि खाँदैछौँ हामी
नियमित,
माग गर्नुभएको छ,
हो, त्यसको आधारमा यहाँहरूले यो हजुर
यहाँबाट सप्लाई हुन्छ अनि।
ताकि त्यो औषधि खेर हामीले खरिद गरेको औषधि ड्यामेज भएर नजाओस्, खेर नजाओस्। यहाँका नागरिकहरूले जो बिरामीहरूले जुन औषधि खानुभएको छ डक्टरले रिफर गरे अनुसारको त्यो औषधि चाहिँ नियमित यहीँबाट हामीले चाहिँ बिक्री गर्ने गरी सुलभ रूप मूल्यमा बिक्री गर्ने गरी उहाँलाई सुविधा दिनको लागि यो औषधिहरू खरिद गरेको छ। मैले मलाई लाग्छ महिला स्वास्थ्य स्वयंसेवकहरूले गाउँ गाउँमा हाम्रो नागरिकहरूले जुन जुन औषधि खानुहुन्छ त्यही औषधिको स्याम्पल उहाँले ल्याउनु भयो, त्यही स्याम्पल अनुसार हामीले ती नागरिकहरूलाई सुविधाको लागि अहिले खरिद गरेर हामीले राखिदिएको छौँ।
सस्तो सुलभ मूल्य भन्नु पर्यो होइन।
अरू बाँकी भएको नागरिकहरूले पनि मेरो चाहिँ यो छ है भनेर उहाँले टिपाउनु भयो भने हामी त्यो अनुसार हामी खरिद गरेर यहाँबाट उहाँलाई चाहिँ नै बिक्री गर्नेछौँ अथवा सुलभ मूल्यमा हामी बिक्री गर्नेछौँ, उहाँलाई सुविधा त्यो दिनेछौँ, होइन त? ल, धन्यवाद।
हस् हस्।
हस्।